दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने विरुद्धको मुद्दा यही कार्तिक 13 गते बुटोलको तुलसीपुर उच्च अदालतमा पेशी तोकिएको छ। दर्शकवृन्द, तिहारभन्दा अगाडि नै पेशी परेको थियो त त्यो पेशीलाई छविलाल जोशी समेतको निवेदनसँग लगाउमा राख्नु भन्ने आदेश भएपछि छलफलमा राखिएन त्यसलाई। त त्यो लगाउमा राख्नु भनेर दिइएको आदेश अनुसारको पेशी 13 गतेको लागि निर्धारण गरिएको छ। त्यो पेशी भनेको रूपन्देही जिल्ला अदालतमा चलिरहेको जो सहकारी ठगी सङ्गठित अपराधको मुद्दा हो, त्यो मुद्दामा रूपन्देही जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटी माग गरेको थियो। 1 करोड धरौटी माग मलाई बढी भयो, तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाऊँ भनेर रवि लामिछानेले बुटोलको उच्च अदालतमा रिट दायर गरेका थिए। त्यो रिटको सुनवाई गर्दै उच्च अदालत बुटोलका दुईजना न्यायाधीशहरू संयुक्त इजलास छ। त्यो संयुक्त इजलासले तिमीलाई 1 करोडमा तारिखमा बस्न पनि अनुमति नहुनु पर्ने हो, त्यसकारण तिमीलाई थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरिन्छ भनेर आदेश गरियो। आधार के लियो? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द यो विषयमा। आज फेरि आगामी 4 दिनपछि हुन गइरहेको पेशीलाई मध्यनजर गरेर पुनः चर्चा गर्न आवश्यक ठानेको छु मैले। किटानी जाहेरी भएको हुनाले जिल्ला अदालतले 1 करोड धरौटी माग गर्दाखेरि लिएको आधार र उच्च अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने सवालको आदेश गर्दाखेरिको आधार, यी दुवै जिल्ला र उच्चले लिएका आधार खण्डित भइसकेका छन्। के कारणले खण्डित भएका छन्? जाहेरवालाहरूले हामीले रवि लामिछानेको नाम किटानी गरेर जाहेरी दरखास्त दिएका होइनौँ, हामीलाई जिल्ला प्रहरी कार्यालयले बोलायो, तपाईहरूले सुप्रिम सहकारीबाट बचत रकम फिर्ता पाउने आधार बन्दैछ, तपाईहरूले रकम फिर्ता पाऊँ भनेर निवेदन दिनुहोस् भनेर हामीलाई बोलाइयो भनियो। त त्यस आधारमा हामीले बचत रकम फिर्ता पाऊँ भनेर दस्तखत गरेर निवेदन दिएका हौँ। त त्यही निवेदनमा गरिएको दस्तखतलाई दुरुपयोग गर्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीले हामीलाई रवि लामिछाने समेतका विरुद्ध जाहेरवाला बनाएर जाहेरी दरखास्त तयार गरियो। त त्यो जाहेरी दरखास्तको पहिलो नम्बरमा मलाई नै जाहेरवाला बनाइएको छ। म नारायण बहादुर पहराई। जिल्ला अदालतमा पनि मेरै नाम लिइन्छ, उच्च अदालतमा पनि मेरै नाम लिइयो, सर्वोच्च अदालतमा पनि मेरै नाम लिइयो। जताततै नारायण बहादुर पहराई समेतको जाहेरीले भनेर भनिएको कारणले नारायण बहादुर पहराईले म जाहेरवाला होइन, मेरो नाम फिर्ता लिइयोस्, जाहेरवालाको नामबाट मलाई अलग गरियोस् भनेर प्रेस विज्ञप्ति नै सार्वजनिक गरे। अर्कै एकजना गीता आचार्यले सामाजिक सञ्जालमा लेख्नुभयो, उहाँले पनि यही बेहोराको प्रतिक्रिया जनाउनु भएको छ। उहाँहरूले यो बेहोराको प्रतिक्रिया जनाउँदै गर्दा सर्वोच्च अदालतमा सुनवाई भइसकेको थिएन। यही थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने वा तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने सम्बन्धमा सर्वोच्च अदालतमा सुनवाई हुन बाँकी थियो, रिट प्रक्रिया चलेको थियो। त्यो सर्वोच्च अदालतले ती जाहेरवालाहरूको याचनालाई सुनवाई सुनेन। आदेश त्यही गर्यो जे उच्च अदालत बुटोलले अथवा जिल्ला अदालत रूपन्देहीले आधार लिएको थियो, त्यही आधार लिएर सर्वोच्च अदालतबाट पनि रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरियो। त्यस आधारमा अहिलेसम्म रवि लामिछाने थुनामै छन्। थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिएको वा तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिएको जुनसुकै सरकारवादी फौजदारी मुद्दामा पनि मुद्दाको प्रकृति अनुसार मुद्दाको अवस्था जुनसुकै स्थितिमा रहेको भए पनि थुनामा बसेकोलाई थुना मुक्त गर्न पनि सकिने, तारिखमा बसेकोलाई थुनामा राख्न पनि सकिने सुरु अदालतसँग आदेश हुन्छ। त्यो कानुन सम्मत आदेश गर्न सक्ने सुरु जिल्ला अदालतलाई अधिकार छ। अथवा सम्बन्धित पक्षले निवेदन गर्न सक्छ सुरु अदालतमा, म माथि लगाइएको जो बिगो हो त्यो बिगो बराबरको धरौटी राख्न म तयार छु, मलाई साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाऊँ। मेरो विरुद्ध जे जति प्रमाण सङ्कलन गर्नुपर्ने थियो सङ्कलन भइसक्यो।
अब म बाहिर बसे पनि मैले मेरा विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्ने कुनै सम्भावना छैन। म भागेर जाने खालको अपराधी पनि होइन। म एउटा पार्टीको सभापति समेत रहेको र प्रतिनिधि सभाको सदस्य समेत रहेको कारणले गर्दा मेरो विशेष राजनीतिक जिम्मेवारी छ। त्यसकारण मलाई ती सबै जिम्मेवारीहरू समेत निर्वाह गर्नुपर्ने भएका हुनाले आवश्यकतालाई समेत मध्यनजर गरी सम्भावित मबाट मेरा विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्ने सम्भावना पनि समाप्त भइसकेको हुनाले मलाई साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गरी पाऊँ, मुद्दाको पूर्वपक्ष गर्ने अनुमति पाऊँ। मलाई लाग्न सक्ने मुद्दा मैले हारेको खण्डमा मलाई लाग्न सक्ने जो बिगो जरिवाना हो त्यो बराबरको धरौटी मैले यो ब्याङ्कमा जम्मा गरिसकेको छु भनेर प्रमाण समेत ल्याएर उनले जिल्ला अदालतमा दिएका थिए। त्यसलाई रूपन्देही जिल्ला अदालतले स्वीकार गरेन, अस्वीकार गर्यो। यो अलि पहिलेको कुरा हो, लगभग 2 महिना बित्यो दर्शकवृन्द, 2 महिनाभन्दा बढी नै भयो सम्भवतः। रूपन्देही जिल्ला अदालतले त्यो रविको निवेदन मागलाई अस्वीकार गरेपछि रवि लामिछानेको श्रीमती निकिता पौडेलले तत्कालै प्रतिक्रिया दिनुभएको थियो। म कानुनले दिएको अधिकार अन्तिम अवस्थासम्म प्रयोग गर्छु, म अब उच्च अदालतमा जान्छु, त्यसपछि सर्वोच्च अदालतमा जान परे सर्वोच्च अदालतमा पनि जान्छु, आवश्यक पर्यो भने म अन्तर्राष्ट्रिय अदालतमा पनि पुग्नेछु। उहाँले यो आक्रोश व्यक्त गर्नुभएको थियो तत्काल। त व्यक्तिगत मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालतमा जान पाइन्न भन्ने खालका टीका टिप्पणीहरू पनि उठे। त राष्ट्रिय मानव अधिकार आयोगलाई गुहार्न सकिन्छ। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर कुरा पुर्याउन सकिन्छ। नेपालको अदालतले यस्तो काम गरिरहेको छ, एउटा निर्दोष व्यक्तिलाई बिना कारण बिना अपराध तथ्य र प्रमाणको खोजी नगरेर सर्वोच्च अदालत समेतको आदेशबाट जेलमा राखिएको छ भन्ने एउटा सन्देश अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पनि अन्तर्राष्ट्रिय अदालतमा पुगेकै कुरा हो। त त्यसपछि रवि लामिछानेले रूपन्देही कारागारबाटै एउटा गम्भीर अपिल सार्वजनिक गरे। त्यो अपिलमा उनले ममाथि राजनीतिक प्रतिशोध भयो, यो राजनीतिक प्रतिशोध भएको विषयमा जनताका बीचमा मेरो प्रस्ताव पुर्याइदेऊ, मलाई जनअदालतमा उभ्याइदेऊ, मलाई जनअदालतबाट न्याय चाहियो, मलाई जनताको हस्ताक्षरबाट मलाई राजनीतिक प्रतिशोध भएको कुरामा ऐक्यबद्धता चाहियो भनेर अपिलबाट माग गरे। त्यो अपिललाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको सम्पत्तिको रूपमा दस्तावेजीकरण गर्यो। 77वटै जिल्लाका पार्टी कार्यालयहरूमा दस्तखत अभियान चलायो। विदेशमा रहेका रोजगारीमा गएका जति पनि नेपाली नागरिकहरू छन्, लगभग 1 करोडको सङ्ख्यामा नेपाली नागरिकहरू छन्, ती सबै लगायत दस्तखत अभियान चल्यो। 40 लाखभन्दा धेरै नागरिकहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर हस्ताक्षर अभियानमा सहमति जनाउन पुगे। त त्यसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्री रमेशनाथ पाण्डे, पूर्व सर्वोच्च अदालतका न्यायाधीश बलराम केसी, वरिष्ठ अधिवक्ता लाइसेन्स नम्बर 1 भएका कृष्ण प्रसाद भण्डारी, चर्चित अभिनेत्री विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी मनिषा कोइराला लगायत धेरै कलाकारहरू, पत्रकारहरू, मजदुरहरू, किसानहरू, ट्याक्सी ड्राइभरहरू, ट्रक ड्राइभरहरू धेरैको लामबन्दी भयो त्यो दस्तखत अभियानमा सहभागी हुनेहरूमा। मात्र होइन, नेकपा एमालेको पार्टी सदस्यता च्यात्दै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो। यो राजनीतिक प्रतिशोध गर्ने पार्टी मैले परित्याग गरेँ, आजदेखि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएँ भन्दै नेपाली काङ्ग्रेसका पार्टी सदस्यता च्यातिए, नेकपा एमालेका पार्टी सदस्यता च्यातिए, नेकपा माओवादी केन्द्रका पार्टी सदस्यता च्यातिए। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लहर चल्यो। त्यसै 40 लाखको दस्तखत भएको होइन दर्शकवृन्द। त यो गतिविधि बीच जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको परिणाम अहिले अन्तरिम सरकार गठन भएको छ। पूर्ववर्ती सरकारले गरेका अन्यायहरूलाई चिर्दै न्याय दिने अन्तरिम सरकारको एउटा दायित्व पनि हो। यो दायित्व बोध अहिलेसम्म अन्तरिम सरकारको नेतृत्वले गरिरहेको छैन। त्यसैगरी जेनजी आन्दोलनले सडकबाट खबरदारी गरिरहेको छ। जेनजी आन्दोलनको माग के हो? त्यो मागलाई अन्तरिम सरकारले सम्बोधन गरेन। जेनजी आन्दोलनको पहिलो माग भनेको भ्रष्टाचार विरुद्धको कारबाही हो। भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर, भ्रष्टहरूलाई जेल हाल, जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको पहिलो माग यही थियो र यो मागलाई सडकबाट प्रस्तुत गर्नुभन्दा पहिले सामाजिक सञ्जालबाट विरोध गरिएको थियो। सामाजिक सञ्जालबाट यस्तै मागहरू व्यापक रूपमा आइरहेका थिए, जसको कारणबाट तत्कालीन सरकार केपी ओली नेतृत्वको सरकार प्रभावित भयो र सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने मूर्खतापूर्ण काम गर्यो ओली नेतृत्वको सरकारले। र त्यसपछि त्यो पनि एउटा अर्को मागको रूपमा सडकबाट जेनजीहरूको थपियो, भनेको सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर। यी दुईवटा मागहरूलाई जेनजी भाइ बहिनीहरूले सार्वजनिक गरिरहेका थिए। त्यसबीचमा भाद्र 22 गते प्रधानमन्त्रीको हैसियतमा रहेका केपी शर्मा ओलीले आफ्नो पार्टीको आन्तरिक कार्यक्रमबाट अत्यन्त उत्ताउलो पाराले, सन्काहा पाराले, अहंकारयुक्त पाराले प्रतिक्रिया जनाए, जसको कारणबाट आन्दोलनमा उत्रिने तयारी गरिरहेका जेनजी आन्दोलनकारी भाइ बहिनीहरूलाई थप उत्तेजित बनाउनु स्वाभाविक थियो। थप योजनाबद्ध ढङ्गले आन्दोलन गर्नुपर्छ र सशक्त प्रदर्शन गर्नुपर्छ भन्ने सोचमा उनीहरू पुगे। तर प्रदर्शनकारीहरूको यो सोच केपी ओली नेतृत्वको सरकारले के सोचिरहेको रहेछ त्यो बेला भनेपछि स्पष्ट रूपमा राज्यको सम्पूर्ण संयन्त्र प्रयोग गरेर त्यो प्रदर्शनलाई दमन गर्ने र दमनमा हिंसा हत्या जे जे प्रयोग गर्नुपर्छ त्यो गर्ने र त्यसको आरोप उनीहरूतर्फै फर्काउने। जसरी चैत्र 15 गते गोली चलाइयो, नरसंहार भयो, तर आरोप दुर्गा प्रसाईहरूलाई लगाइयो। त्यसै गरी जेनजी आन्दोलनकारीहरूलाई नरहत्याको आरोप लगाउने पूर्ववर्ती सरकारको योजना थियो भन्ने कुरा स्वयं केपी ओलीले सार्वजनिक गर्नुभएको छ आफ्नो अभिव्यक्तिबाटै। त दर्शकवृन्द, यी परिवर्तन बीच अहिले राजनीतिक प्रतिशोध लिएर रवि लामिछानेका विरुद्धमा मुद्दा चलाउने नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार ढलेको छ र उनीहरूको कन्त बिजोग भएको छ। उनीहरूका पार्टी कार्यालयहरू सबै जलेर खरानी भएका छन्, नेताहरूका घरहरू सबै जलेर खरानी भएका छन्। भाद्र 23 गतेको आन्दोलनमा गोली चलाउने प्रहरीहरूका कार्यालयहरू जलेर खरानी भएका छन्। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत केही अदालतहरू समेत जलेर खरानी भएका छन्। यसबीच अन्तरिम सरकार गठन भएको 1.5 महिना पुग्न लागिसक्यो। 1.5 महिनाका बीचमा पनि अहिलेसम्म अन्तरिम सरकारले आफ्नो गन्तव्य तय गर्न सकिरहेको छैन। नक्कली मुद्दाहरू समेत फिर्ता लिन सकिरहेको छैन। मन्त्री परिषदको बैठक बसालेर नक्कली मुद्दाहरू फिर्ता लिन जसरी मुद्दा चलाइयो, जाल झेल गरेर राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दाहरूलाई फिर्ता गर्न अन्तरिम मन्त्री परिषदलाई केले छेकेको छ? किन कानुन चाहियो उसलाई? किन संविधान चाहियो उनलाई? जसरी चलाइएको थियो मुद्दा त्यसै गरी फिर्ता लिन अरू कुनै प्रक्रिया पुरा गर्नुपर्ने आवश्यकता त होइन नि। सबैभन्दा मुख्य कुरा के हो भने संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदन, त्यो प्रतिवेदनको कुनै पेजमा रवि लामिछाने र छविलाल जोशीले यी दुवैजनाको मुद्दा आगामी 13 गते सुनवाई हुँदैछ बुटोल उच्च अदालतमा, यी दुवैजनाको मुद्दामा अथवा यी दुवैजनाले त्यो संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सरकारवादी फौजदारी मुद्दा लगाउनु पर्ने कहीँ कतै कन्डिसन छ? यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको भूमिकामा लामो समय व्यतीत गरिसकेकी प्रधानमन्त्री सुशीला कार्कीजीले त्यो अध्ययन गर्न सक्नुहुन्न? त्यही प्रतिवेदनको जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा लगाइएको हो। छ कतै आधार सरकारवादी फौजदारी मुद्दा चलाउने आधार? अनि छैन भन्ने कुरा स्पष्ट छ। सबभन्दा मुख्य कुरा कतैबाट आधार छैन र 5वटा जिल्लामा अनुसन्धान व्यापक गरियो, गहिरो अनुसन्धान गरियो, कुनै पनि जिल्लामा सहकारी ठगी गरेको प्रमाण पाइएको छैन, भेटिएन। विभिन्न जिल्ला अदालतहरूबाट चर्को चर्को धरोटी माग गरियो त त्यो चर्को चर्को धरोटी पनि तिर्दै आए रवि लामिछानेले, छविलाल जोशीले। तर छविलाल जोशीलाई रूपन्देही जिल्ला अदालतबाटै जेल चलान गरियो, थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरियो। त्यसको विरुद्ध छविलाल जोशी पनि उच्चमा जानुभयो, उच्च र सर्वोच्चबाट पनि जिल्लाकै सदर भयो। रविको हकमा जिल्लाको 1 करोड उल्ट्याएर थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश भएको थियो। दर्शकवृन्द, एउटा सबभन्दा रहस्यमय कुरा के छ भनेपछि बुटोलको उच्च अदालतमा रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश गर्ने दुईजना न्यायाधीशहरू मध्येमा एकजना न्यायाधीश हुनुहुन्थ्यो रमेश ढकाल। रमेश ढकालजीले ठ्याक्कै रवि लामिछानेकै प्रकृतिको गीता शर्मा नाम गरेकी एकजना महिला सम्बद्ध मुद्दामा आदेश गर्नुभएको छ। गीता शर्माको मुद्दामा 6 करोडभन्दा माथि बिगो दाबी गरिएको छ। यो सहकारीबाट विभिन्न सहकारी सञ्चालक गीता शर्माका पिता, गीता शर्माकै पिताले एउटा कम्पनी खडा गरेका रहेछन्, शिखर सहकारी यस्तै के छ नाम, शिखर सहकारीबाट लगानी गरिएको कम्पनीमा गीता शर्माले विशेष जिम्मेवारी निर्वाह गरिरहेकी, प्रमुखकै जिम्मेवारी कम्पनीमा। सहकारीबाट रकम ल्याउने काममा गीता शर्माको कुनै संलग्नता छैन। जसरी रवि लामिछानेको हकमा मैले धेरै पटक चर्चा गरेको छु, कुनै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउने काममा रवि लामिछानेको भूमिका छैन। त्यस्तै शिखर सहकारीहरूबाट उनले काम गरिरहेको कम्पनीमा, गीता शर्माले काम गरिरहेको कम्पनीमा रकम ल्याउने काममा गीता शर्माको पनि संलग्नता थिएन। तर उनले त्यो कम्पनीबाट चेक काट्ने क्रममा शिखर सहकारीबाट ल्याइएको रकमबाटै खर्च गरेकी थिइन्। गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले गरे जस्तै लगभग 6 करोडभन्दा माथिको रकम उनले त्यहाँ खर्च गरेको बिगो दाबी गरिएको छ मुद्दामा। बुटोलमै छ त्यो मुद्दा। त बुटोल उच्च अदालतमा यिनै रमेश ढकालजीले त्यो 6 करोडभन्दा माथिको बिगो दाबी गरिएको गीता शर्मासँग जोडिएको मुद्दामा 25 लाख रुपियाँ धरौटीमा थुना मुक्त गर्नुभएको छ उहाँले। तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर धरौटी तारिखमा उहाँकै आदेश 25 लाख। त रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटी माग गरेको छ। बिगो कति हो त भनेपछि 2 करोड 4 लाख रुपियाँ हो रविको हकमा दाबी गरिएको बिगो। त्यो पनि तथ्य प्रमाण केही पनि छैन। रवि लामिछाने सुप्रिम सहकारीको खातावाला पनि होइनन्, खातावाला देखाइएको छ, रवि लामिछानेको दस्तखत छैन। रवि लामिछानेको नाममा 2 करोड 4 लाख रुपियाँ कर्जा प्रवाह गरेको देखाइएको छ, तर रवि लामिछानेले कर्जा बुझिलिएको तमसुक छैन, माग गरेको निवेदन छैन। कर्जा पाउनलाई त माग गर्नु पर्यो नि त, त्यो माग गरेको पनि छैन। रवि लामिछानेले चेक बुझेर लिएको दस्तखत पनि छैन। एउटा कुनै महिलाले गोर्खा मिडिया प्रालीमा रवि लामिछानेको नामबाट भौचर बनाएर रकम जम्मा गरेको आधारमा रवि लामिछानेमाथि बिगो कायम गरियो। 2 करोड 4 लाख रुपियाँ लिएकोमा 1 करोड 96 लाख रुपियाँ ट्याक्स कट्टी गरेर 1 करोड 96 लाख रुपियाँ बिगो कायम गरियो। यो कायम गरिएको बिगो बराबर मेरो विरुद्धको मुद्दा ठहर भएको खण्डमा यही मेरो धरौटीबाट कट्टी गरी लिनु भनेर रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीमा दिएका थिए निवेदन। त्यो निवेदनलाई जिल्ला अदालतले अस्वीकार गरेको कारणले गर्दा उच्च अदालत बुटोलमा रविको निवेदन परेको हो। यानि कि तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्नको निम्ति मेरो विरुद्धमा दाबी गरिएको जति पनि बिगो हो त्यो सबै बिगो म धरौटी राखिदिन्छु, मलाई बाहिर बस्न देऊ, म राजनीतिक प्राणी हुँ, म राजनीतिक व्यक्ति हुँ, म राजनीति गर्न बाहिर निस्किन्छु भन्दाखेरि अनुमति पाएका छैनन्। त्यही अनुमति पाऊँ भनेर दिएको निवेदन अब 13 गते पेशी छ दर्शकवृन्द। 13 गतेको पेशीमा के आदेश हुने हो प्रतीक्षाको विषय हो। तर एउटा निश्चित कुरा के हो भनेपछि रवि लामिछानेको विरुद्धमा सहकारी ठगी गरेको प्रमाण चाहियो नि त, केही न केही प्रमाण चाहियो कि चाहिएन ठगी मुद्दा लाग्नलाई? त्यसै ठगी भन्दै हुने कस्तो न्याय प्रणाली हो, कस्तो कानुन हो यो? त राणा शासनभन्दा पनि विरक्त लाग्दो शासन भएन यो। बिना अपराध जेल सजाय, कुनै अपराध गरेका छैन। अन्यथा 5वटा जिल्लामा चलाइएका सहकारीसँग जोडिएका रवि लामिछाने, छविलाल जोशी विरुद्धका मुद्दामा कुन जिल्लामा कुन सहकारीको कति कति रकम रवि लामिछानेले र छविलाल जोशीले अपचलन गरेका छन्, त्यो प्रमाणित हुनु पर्यो नि त। तथ्य प्रमाण हुनुपर्छ कि पर्दैन? प्रधान न्यायाधीशको भूमिका निर्वाह गरिसकेकी व्यक्तित्व यो देशको प्रधानमन्त्री हुनुहुन्छ, कमसेकम न्यायिक विवेक त प्रयोग गरियोस् अन्तरिम सरकारको तर्फबाट। यस्तै अन्यायको विरुद्धमा जेनजी आन्दोलन भएको होइन र रवि लामिछानेको सम्बोधन हामीले सम्झना गर्नुपर्छ। संसदको रोस्ट्रममा उभिएर बोलेका थिए रवि लामिछानेले, संसदका पहिलो र दोस्रो राजनीतिक शक्तिले समीकरण गरेर जो सरकार निर्माण गर्दै हुनुहुन्छ तपाईँहरू पनि असफल हुनुभयो भने त्यसको परिणाम के हुने हो लेखाजोखा गर्नुभएको छ। त्यसको परिणाम नभन्दै जेनजी आन्दोलनबाट देखा परिसकेको छ, स्पष्ट भइसकेको छ। त्यसको परिणाम भयावह भयो, देश खरानीमा रूपान्तरित भयो। अझै पनि अन्यायमा परेकाहरूलाई न्याय दिनेतर्फ अन्तरिम सरकारको ध्यान छैन, उनै लुटेराहरूलाई संरक्षण गर्नेतर्फ मात्र ध्यान छ। जनहत्याको अभियोगमा कसैलाई पक्राउ गरिएको छैन, आगजनी गर्नेहरूलाई एक एक गरेर पक्राउ गर्ने अभियान चलिरहेको छ। कता जाँदैछ त अन्तरिम सरकारको गन्तव्य? देखिएको छ नि त, प्रष्ट छ। त्यसकारण जेनजी आन्दोलनकारीहरू फेरि सडकमा उत्रिनुको कारण त्यही हो। हिजो सडकमा प्रदर्शित भए, देखिए, आक्रोश व्यक्त हुँदैछ, फेरि पनि क्रमिक रूपमा विकसित हुने हो यो। अन्तरिम सरकारले गम्भीरतापूर्वक यी घटनाक्रमहरूलाई लिनु जरुरी छ। प्रतिशोधबाट लगाइएका मुद्दाहरू राजनीतिक विवेक पुर्याएर, न्यायिक विवेक पुर्याएर फिर्ता गर्ने प्रक्रियालाई अगाडि बढाइनुपर्छ र दोषीहरूलाई कारबाहीको दायरामा, कानुनी कठघरामा उभ्याउन विलम्ब गर्नु हुँदैन। यदि यी विषयहरूमा विलम्ब गरियो भने देश फेरि दुर्घटनामा जान सक्छ। पटक पटक देशलाई दुर्घटनामा धकेल्ने काम बन्द गरौँ। सबै राजनीतिक दलका नेताहरूले अन्तरिम सरकारलाई दबाब दिन जरुरी छ यो बेला, किनभने देशलाई सुशासन चाहिएको छ, जनतालाई सुशासनको ठुलो चाहना हो। सुशासनको निम्ति कुशासनका संवाहकहरूलाई कानुनको दायरामा तान्नुपर्छ। उनीहरूले कुशासनबाट आर्जन गरेर लुटेको जो सम्पत्ति हो त्यो सम्पत्ति राष्ट्रियकरण गरेर राज्यको कब्जामा लिनुपर्छ। देश निर्माणमा त्यो सम्पत्ति लगानी गर्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।